Hello guys, welcome back to my channel. आशा राख्छु सबै ठिकै हुनुहुन्छ होला। र आज मेरो न्यू भ्लग हेर्नुहोस् र इन्जोय गर्नुहोस्। र अहिले चाहिँ छु म यहाँ मार्ग्रेट्स डेस्कमा है। यो चाहिँ यहाँदेखि जानुपर्दछ। यो चाहिँ कहाँ छ भने तपाईँको यो चाहिँ छ तपाईँको, यो चाहिँ भयो खरसाङबाट आउने रोड, यो चाहिँ भयो दार्जिलिङबाट आउने रोड। र खरसाङ र दार्जिलिङ जाने बिचमा पर्छ, यो रोडको बिचमा पर्छ। आउनुहोस्, भित्र जाउँ। यस्तो रहेछ है, यहाँ चाहिँ मजा मजाको प्लान्टहरू छ, हरियाली एकदम मजाको, पाइनहरू मजाको रहेछ, राम्रो। यता पनि हरियो छ, मजाको राम्रो हरियाली। यहाँनिर चाहिँ रहेछ गुड्रिक टी पट भनेर है। यहाँ मजा फुलहरू मजाले फुलेको रहेछ, राम्रो रहेछ। यहाँनिर फुलको बारहरू मजाले राम्रो च्यारक्क पारेर चिटिक्क पारेर सजाएर राखेको रहेछ, राम्रो छ। यो जग्गाको नाम चाहिँ तपाईँको मार्ग्रेट्स डेक टी लन्च रहेछ। यहाँबाट चाहिँ तपाईँको इन्ट्रेन्स गेट रहेछ मजाको। यहाँनिर चाहिँ Tea Time Cultures Around the World भनेको ठुलो म्याप राखेको रहेछ है। यहाँ चाहिँ तपाईँको हिस्ट्री छ होला। यहाँ हेर्नुहोस् है, पहिला पहिलाको यो फोटोहरू है, सबै दामी दामी रहेछ। हेर्नुहोस्, इन्जोय गर्नुहोस् तपाईँहरू। अनि यहाँनिर चाहिँ रहेछ यो वर्ल्ड आर्ट पेन्टिङहरू रहेछ, ह्यान्ड पेन्टहरू मजा मजाको। यो पनि मजाको लाग्यो मलाई, साह्रै राम्रो रहेछ। यो पनि मजाको छ। यहाँ पनि साह्रै मजाको रहेछ यो पेन्टिङ पनि। यहाँबाट पनि भिडियो चाहिँ दामी हुँदो रहेछ, भ्युजहरू चाहिँ दामी हुँदो रहेछ। हेर्नुहोस्, दामी मजाको भ्युज देख्दैछ यहाँबाट। यो चाहिँ मार्गेट्स डेस्क हो। यहाँ चाहिँ दामी भ्युज आउँदो रहेछ, भ्युज चाहिँ दामी छ यहाँनिर, बब्बाल छ कि यो जग्गा पनि हेर्ने चाहिँ लायककै छ यो जग्गा। टुरिस्टहरू पनि पुरै छ यो जग्गा। यहाँ पारि यो चाहिँ अरिङ्गले गाउँ होला सायद, अरिङ्गले गाउँ हो। मजाको छ तर यो ठाउँ पनि एकदमै दामी छ, मजाको बबाल छ यो ठाउँ पनि। यहाँ चारैतिर पनि यहाँ टीहरू रहेछ है, चियापत्तीको बगानहरू। यहाँ परनिर खोला छ, मजाको रहेछ तर जग्गा एकदमै मन पर्यो मलाई है। एकदमै तपाईँहरू पनि यहाँ आउनु सक्नुहुन्छ र टेस्ट गर्नु सक्नुहुन्छ, टीको टेस्टहरू कस्तो रहेछ के रहेछ त्यो सब हेर्नु सक्नुहुन्छ। यहाँ मजाको छ भ्युजहरू, टुरिस्टहरू पुरै आएको छ यहाँ, टुरिस्टहरू सब टुरिस्टहरू मात्रै आउँछ प्रायः जस्तो। यहाँ मेन चाहिँ टी रहेछ, चाय क्या, चाय चाहिँ एकदमै दामी मजाको। फर्स्ट फ्लस सेकेन्ड फ्लस चायपत्तीहरू चाहिँ पाउँदो रहेछ यहाँ। यहाँ हेर्नुहोस्, यहाँ सबै राम्रो छ। अहिले म भित्र पनि देखाउँछु तपाईँहरूलाई है, कस्तो छ के छ। यहाँनिर मजाको देखिरहेको छ यो माथि है। यो चाहिँ कहाँ छ भन्दाखेरि तपाईँको यो चाहिँ अरिङ्गले गाउँ भयो तपाईँको होइन, अरिङ्गले गाउँ भयो। अरिङ्गले गाउँ र यो खरसाङ जानेको रोडको बिचमा छ कि यो चाहिँ। यहाँ फुलहरू हेर्नु नि कति दामी दामी, ब्याम्बोमा क्या, ब्याम्बोमा बनाएको छ, ब्याम्बोमा मजा मजाको फुलहरू राखेको छ यहाँ माथि है। त्यस्तै छ मजाको। यहाँतिर नि साइडमा पनि पुरै राम्रो राम्रो फुलहरू रहेछ हो, मजाको फुलहरू रहेछ, दामी बनाउनै दामी। यो चाहिँ यो काठले बनेको चाहिँ एकदमै दामी क्या। यता पनि यहाँ बस्दा चाहिँ एकदम, यहाँ पनि एकदम शान्त वातावरण क्या, कोही प्रब्लम हुँदैन, दामी छ यहाँ पनि। यहाँ माथि चिम्सहरू झुन्डेको रहेछ हो। यहाँनिर मजाको जग्गा एकदमै दामी रहेछ। अझ यो ब्याम्बोको उयोहरू जुन मजा मजाको छ ब्याम्बोमा, बाँसमा बनाएको छ क्या, दामी दामी छ। मजा मजाको छ यहाँ, मजाको दामी रहेछ। यो चाहिँ अचारको फ्लेभरहरू पनि रहेछ है यहाँ।
होल चेरी चिल्ली अरे, पिच ज्याम अरे, गावा जेली अरे, स्ट्रबेरी ज्याम, अलग अलग फ्लेभरको चिल्लीहरू पनि पाउँदो रहेछ है यहाँ। र यहाँ चाहिँ मह पनि पाउँदो रहेछ है। क्वालिटी क्वालिटी ब्रान्ड ब्रान्डको महहरू पनि रहेछ। तपाईँहरू आएर यहाँ हेर्नु सक्नुहुन्छ यहाँ कस्तो छ के छ। र एकदमै राम्रो र स्पेसियस जग्गा छ, आएर इन्जोय गर्नुहोस्। कहिले फ्यामिलीहरू लिएर आउनु यहाँ बहुत राम्रो हुनेछ। यस्तो छ यो भित्रको भ्यू चाहिँ है। र यहाँ चाहिँ चियापत्तीको उयोहरू हुँदो रहेछ। यो चाहिँ रहेछ, मैले त फर्स्ट टाइम देखेको यो मुनलाइट अरे। यो चाहिँ वाइट टी हो। यो चाहिँ बार्नेस बेक फर्स्ट फ्लस, पहिलो चियापत्ती यो चाहिँ फर्स्ट फ्लसको रहेछ यहाँ है। अर्को रहेछ यो सेकेन्ड फ्लस, यसको नाम रहेछ बदाम ताम, बदाम ताम सेकेन्ड फ्लस यो पनि चियापत्ती नै हो। यो चाहिँ छ, अर्को चाहिँ छ अटम फ्लस, अनि अर्को चाहिँ छ यो ब्लू सेफायर। यो चाहिँ चियापत्तीको क्वालिटी है यहाँ राखेको रहेछ। यहाँनिर हेर्नुहोस्, यहाँनिर चारवटा बोतलमा, पाँचवटा बोतलमा। यो भित्र चाहिँ एउटा यिनीहरूको ग्यालेरी राखेको छ, सायद चियापत्तीको ग्यालेरी होला। यस्तो छ यहाँको राम्रो, यहाँ कप सेटहरू मजाको राखेको रहेछ। र तपाईँहरू पनि समय पायो भने चाहिँ यहाँ आउनु होला। यहाँ सबै खानापिना सबै पाउँछ। तपाईँहरू आउनुहोस्, इन्जोय गर्नुहोस् फ्यामिलीको साथमा है। मजा आउँछ यहाँनिर, राम्रो छ जग्गा, राम्रो छ, एकदम पिस शान्ति सबै ठाउँ छ। फ्यामिली लिएर आउनलाई बहुत राम्रो हुन्छ। र यहाँको एन्ट्रेन्स चाहिँ यस्तो छ है। यहाँबाट भित्रबाट यस्तो छिर्ने बित्तिकै यस्तो रहेछ। यहाँबाट जाँदा रहेछ हो। यहाँबाट सिधै टुरिस्टहरू पनि सबै निस्किँदैछ बाहिर हो। राम्रो छ तर जग्गा एकदमै यहाँ राम्रो छ। यहाँ सबै फोटोहरू खिच्ने के के गर्नेहरू छ। मान्छेहरू निकै ज्यादै आउँदछ, एकदम भिड हुँदछ। बाहिरबाट हेर्दा के जस्तो देख्दैन, तर भित्र गएपछि एकदम भिड, टुरिस्टहरूको भिड। खानापिना सबै भित्रै हुन्छ तपाईँको होइन, केही प्रब्लम छैन। दिन पनि राम्रो, यताउति सुन्दरता छ, जग्गाहरू पनि यताउति हेर्दा एकदमै दामी। र यस्तो ठाउँमा आएर खाना खानुहरू पनि एकदम मजा आउँछ क्या। बिस्तारी हल्का गफ गर्दै आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु चाहिँ बहुतै दामी हुन्छ। तपाईँहरूलाई देखाउँछु है म भित्रको डिजाइन है। सबै टुरिस्टहरू मात्रै छ, सबै टुरिस्टले भरेको छ। पर यहाँ चाहिँ छ रिसेप्सन है, चिया चियाको यो सबै राम्रो छ, सबै टुरिस्टहरू मात्रै छ। र
मलाई चाहिँ नदेखाउने।
मेरो यो चाहिँ के हो आएछ है, मेरो पनि ड्रिङ्क्स। ल एकछिनै इन्जोय गरौँ। र भन्दा भन्दा मेरो ड्रिङ्क्स आइपुगेछ है, टेस्ट गरौँ कस्तो छ।
चियर्स गरिदिइहाल्नु न अन्त यस्तो गरिकन हाल्नु पऱ्यो नि त्यो।
एकदमै मिठो। र यो जग्गा चाहिँ तपाईँहरू पनि आउनुहोस् है, लाइफ एकपल्ट हो, इन्जोय गर्नुहोस्। मजाको छ यो जग्गाहरू, भित्र सबै राम्रो छ है। सबै यता टुरिस्टहरू, सबै मान्छेहरू पुरै बाहिरबाट हेर्दा पनि केही देख्दैन, तर भित्रपट्टि पुरा मान्छेहरू हुँदो रहेछ क्या। म पनि छक्कै परेको। यहाँ पछि बारमा हेर्नु सबै टुरिस्टहरू मात्रै छ क्या। ए सब बङ्गाली फरेनर्सहरू मात्रै छ। यो जग्गा एकदमै राम्रो लाग्यो मलाई है। यहाँनिर सबै राम्रै छ, सब राम्रो छ। तपाईँको खानादेखि लिएर ड्रिङ्क्सहरू है सबै ठिकै छ यहाँ पनि राम्रो, सबै इच एन्ड एभ्रिथिङ सबै राम्रै छ। आज खासै त्यति भिड छैन अरे। यहाँ मैले ओनरलाई सोधेको, आज खास त्यति भिड छैन, अरू बेला चाहिँ निकै भिडै हुन्छ अरे। यहाँनिर चाहिँ भिड नै लाग्छ अरे। र मैले अर्डर गरेको थिएँ है, मेरो अर्डर पनि आएछ।
तेरो चाहिँ आँखाले दामी
ल एकछिन तपाईँहरू
तर गरेछस् नि जहिले।
हल्का इन्जोय गरौँ है। अब आएपछि खानु त पऱ्यो है, भोक लाग्छ हो। फेमस आयो चक्लेट ब्राउनी, र एप्पल वालनट है, टेस्ट गरौँ कस्तो हुँदो रहेछ। ल आज बहिनीसँग है हल्का लन्च भनौँ कि के भनौँ है, यो हल्का इन्जोय हुँदैछ। उहाँ चाहिँ मेरो सिस्टरै हो है। ल ए अब
खानु।
राम्रो रहेछ है, यहाँको सर्भिसहरू पनि सबै ठिकै छ, राम्रै छ, मजाको लाग्यो मलाई पनि। यहाँ खानापिना त सबै अब प्रायः जस्तो अब त्यो हामीले घरमा खाएको जस्तो हुँदैन है, र बाहिरै पेस्ट्री सेस्ट्री त्यस्तै चिया है त्यस्तैहरू पनि त हुन्छ, तर दामअनुसार ठिकै लाग्यो, त्यस्तो नराम्रो पनि छैन, सबै ठिकै छ, सबै राम्रै छ। मान्छेहरू तर यहाँ निकै हुँदो रहेछ, हामीले बाहिरबाट नदेखेको मात्रै रहेछ कि, तर पुरै हुँदो रहेछ। यहाँबाट तलतिर पनि राम्रो देख्दो रहेछ कि। ल धुम्महरू आउँदै गरेको हो। यहाँ तल चाहिँ यिनीहरूको यो सायद नेक चेनहरू होला के हो मलाई पनि थाहा भएन। राम्रो। यहाँ पर बहिनीहरूले पनि फोटो खिच्दै रहेछ, राम्रो छ भ्यू पनि। र आजको मेनु चाहिँ है यस्तो रहेछ, Castle second flush, Castleton Muscat, Badamtam second flush, Margaret Stoup vintage. मैले चाहिँ यो मार्गरेट स्टोभ भिन्टेज खाइदिउँ भनेको, किनभने मेरै गाउँ हो नि त। चेक गरौँ फर्स्ट फ्लस चाहिँ कस्तो हुँदो रहेछ मार्गरेट स्टोभ टेस्टको है। यो यहाँ मेरो सायद चिया रेडी हुँदै होला। अब चिया लिएर टेस्ट गरेर भन्छु है तपाईँहरूलाई कस्तो रहेछ के रहेछ। र फाइनली मेरो चिया आइसक्यो है, चिया र स्न्याक्स। हेरौँ चियाको स्वाद चाखौँ कस्तो हुँदो रहेछ, घरमा बनाएको कस्तो हुन्छ, यहाँको कस्तो हुँदो रहेछ हेरौँ, कति चाहिँ डिफ्रेन्स पर्दो रहेछ हेरौँ। अब चिया र ब्राउनी टेस्ट गरौँ है।
यहाँ आज घाम लागेको दामी देखिन्छ फोटो है। यहाँको तलहरू पनि दामी देखिन्छ। उहिले राम्रो निक्लेन।
र हल्का चिनी हालेर घोल्नु पऱ्यो है। त्यहाँबाट चाहिँ मुखमा सिरिक्क लाउँ कस्तो हुँदो रहेछ। र है अब चिया टेस्ट गरौँ है, खै के चाहिँ फरक रहेछ है घरको चिया र यसमा चाहिँ।
भनिदिउँ न यो यहाँकै उयसको चाहिँ गएको
फ्लेभरमा चाहिँ अन्तर छ, फ्लेभरमा चाहिँ क्या अलिकति मिठो रहेछ फ्लेभर चाहिँ।
किन नसाएको कहिले चाहिँ
तर यो जुन चाहिँ चिया अर्डर गरेँ नि मैले पिएँ नि, यो चियाको फ्लेभर चाहिँ क्या भरैसम्म पनि क्या बसिरहने खालको क्या त्यो खालको रहेछ। दामी। हुन त चिया महँगो त महँगो हो,
बटरफ्लाई।
महँगो कि तर फ्लेभरै दामी क्या। सायद त्यसै कारण होला यहाँ अलिकति चियाको चाहिँ महँगै भएको। दामी चिया चाहिँ असम। यहाँ हो अघि चाहिँ टुरिस्टहरू पुरा थियो, अहिले चाहिँ खाली भयो, एक दुईजना मात्रै छ, भित्र छ तर पुरै। जग्गा अहिले चाहिँ धुम्म लाग्न थाल्यो है। अब खानापिना भइहाल्यो हो, अब एकछिन बसेर चाहिँ घरतिर लाग्यो हुन्छ। यस्तोहरू पनि रहेछ है, यो सानो सानो यसलाई त के भन्छ, स्यान्डविच होला होइन। यो चिज रहेछ, यो केटल रहेछ है, सानो सानो मजा मजाको केटलहरू रहेछ। यहाँ चाहिँ मजाको पेन्टिङ गरेको केटी रहेछ है, मजाले पेन्ट गरेको रहेछ। यो चाहिँ आर्ट्स बनाएको रहेछ मजाको, केटाकेटीको मजाको आर्ट्स बनाएको रहेछ। ल होप आजको भ्लग्स इन्जोय गर्नुभयो होला। यो सानो मिठो है भ्लग्स इन्जोय गर्नुहोस्। ल च्यानल मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोस्। Thank you.